नमस्कार श्रोता अर्थात् दर्शकवृन्द, हामी तपाईँहरू देखिरहनु भएको छ, हामी यस युङथाङ भन्ने जग्गामा आइसकेका छौँ अहिले र यहाँको प्राकृतिक सौन्दर्यले हामीहरूको मन निकै खिचिरहेको छ। हामी एक दुईजना दर्शकहरूसित केही वार्तालाप गर्नेछौँ, यात्री दर्शकहरूसित केही वार्तालाप गर्नेछौँ। आउनुहोस्, हामी यहाँसित पुछाल। तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई धेरै धेरै आनन्दको महसुस हुँदैछ।
के को कारणले?
आज हामीले प्रकृतिको सौन्दर्यमा आज हामीहरू तल समुद्रको बाट लिएर 12,000 फिट माथि आइपुगेका छौँ। यहाँबाट हाम्रो लक्ष्य छ 17,500 कति छ अब त्यहाँ जाने हाम्रो
17,500, 17,904। तर अहिले हामी चाहिँ तपाईँहरूको यसमा याङथाङमा चाहिँ 12,000 स्क्वायर फिट माथि आइसकेका छौँ, अल्टिट्युडमा हाइटमा आइसकेका छौँ।
त्यस्तै। हजुर,
तपाईँहरूले देखिरहनु भएको छ वरिपरिको प्राकृतिक सौन्दर्य। र
हिन्दीमा आप कहाँ से आए हैं, कैसा लगा?
आज हम यहाँ के एक दर्शक हैं, वहाँ से हम बात करना चाहते हैं। नमस्कार सर, आपको कैसा महसूस हो रहा है?
नमस्कार। बहुत ही अच्छा है, बहुत ही अच्छी जगह है, बहुत ही डिफरेंट जगह है।
बहुत अच्छा है।
तो हम बैंगलोर से हैं, बैंगलोर से हैं।
आप कहाँ से हो? बेंगलोर से। आपका शुभ नाम?
संजय।
ओ, आप कब आए यहाँ? अब कब लौटना चाहते हैं यहाँ से?
हम वही 2 दिन पहले आए थे, तो अभी कल वापस जाएंगे।
2 दिन पहले, कल वापस?
हाँ, कल वापस जाएंगे।
वो मतलब आपका कितना ग्रुप है?
हम चार फैमिली है, चार लोगों का फैमिली, चार चार लोग हैं।
4 फैमिली। ए वो आपका वो वाहन कहाँ से, गाड़ी कहाँ से मिला है?
हम तो गंगटोक से किया था हमने।
गंगटोक से।
हाँ, वहाँ से किया हमने।
मतलब अब कल आप भी गंगटोक जाकर वहाँ से वापस।
वापस वापस जाएंगे, करेक्ट।
ठीक है, यहाँ जी हम एक बात कर चुके हैं। अब हम यहाँ से घनश्याम से पूछ रहा है, तपाईँलाई कस्तो महसुस भइरहेछ यहाँ आएको?
के चाहिँ एकदम यहाँ रमाइलो भइरहेछ, रमाइलो यात्रा, जाडो एकदम खतरा भइरहेछ। अब यहाँदेखि उँभो कति हुने हो यो हामीलाई के हुँदैछ हो, यस्तै हो रमाइलो।
हामीले अहिले यहाँ बोल्यो, अब हामी एक दुईजनासित वार्तालाप गर्दै जानेछौँ। तपाईँलाई कस्तो महसुस भइरहेछ?
अत्यन्तै सुन्दर मनोहर प्राकृतिक दृश्यको उपभोग गर्न पाउँदा अति सुन्दर लागिरहेको छ। मलाई दिव्य अनुभव भइरहेको छ यहाँ आउँदा र अझै माथि जाँदैछ।
अब हामी तपाईँ देख्नु भएछ, हामी सरसित वार्ता, सर अलिकति केही भनिदिनुहुन्छ कि भनेर नि, यहाँ तपाईँलाई कस्तो महसुस भइरहेछ?
अनि यहाँ बडा रमाइलो ठाउँ के, तर हामीहरू के भएछ भन्दा कतिवटा फुल चाहिँ अस्ति फुलिसकेछन्, कतिवटा फुल चाहिँ नफुलिकन आइपुगेछ कि, त्यसले गर्दाखेरि र पनि बाटोतिर फुलेको त्यो चिमालो अनि प्रिमुला हेर्दाखेरि बडा रमाइलो, धुप्पी घारी साह्रै रमाइलो ठाउँ।
हजुर हजुर सर। अनि सर तपाईँलाई जाडोको कस्तो महसुस भइरहेछ?
जाडो त म अहिले भर्खर गाडीबाट उत्रेर हो कि किन हो, त्यति साह्रो मलाई जाडोको तयार लागेको छैन, किनभने हामीहरूको घरमा पनि यतिको जाडो त पुस माघको दिनमा हुन्छ, त्यो पुस माघमा हामीहरूको योभन्दा बेसी जाडो हुन्छ अझै भनौँ साँच्चै भनौँ भन्दा। अनि त्यसमा त जाडोको विषयमा त म त्यो अहिले केही भन्दिनँ, भरे माथि नै गएपछि जाडो चाहिँ कस्तो हुन्छ त्यति बेला विचार गर्छु हो। यहाँ चाहिँ त्यति साह्रो भर्खर गाडी उत्रेकाले होला जाडो चाहिँ मलाई त्यस्तो महसुस भएन है।
हुन्छ दर्शकबिनलाई हामी सरसित बात गऱ्यौँ र चाहिँ बाँकी हामी माथि गुरुदोङमार लेकमा गएर वार्तालाप गर्ने छौँ। काटिदिनु, सब गरिदिनु।